नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैशी। यति बेला हामी चुरे गाउँपालिका वडा नम्बर 4 को ओखलढुङ्गामा छौँ। आजको कार्यक्रममा हामी यहाँको जनताको समस्याको विषयमा स्थलगत कुराकानी गरिरहेका छौँ। एकजना व्यक्ति हुनुहुन्छ हामीसँग कुराकानीको लागि, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। यहाँलाई स्वागत छ सर, सिधा प्रश्नको सिधा जवाबमा खकेन्द्र जैशीको साथमा।
नमस्कार सर,
हजुरको नाम परिचय?
मेरो परिचय, मेरो नाम चाहिँ यग्य बहादुर बुढामगर।
हजुर,
म यहाँको स्थानीय हो चाहिँ।
यो चुरे गाउँपालिका वडा नम्बर 4 यो ओखलढुङ्गाको स्थानीय व्यक्ति।
हजुर, स्थानीय व्यक्ति।
अब के छ सर, यो ठाउँमा समस्याहरू के छन् जनताका?
समस्या त धेरै छन् सर। अघि मभन्दा अगाडि बोल्ने साथीहरूले पनि भन्नुभयो होइन, बाटा घाटा होइन, कुलोहरू धेरै, नहरहरूको धेरै आवश्यकता छ सर।
हजुर
सबै हामी त तपाईँहरूलाई आउने बाटोहरू पनि देखिहाल्नुभयो, धेरै विगतै छन् सर होइन।
हजुर
तिनी कुराहरू सबै हजुरले देखिहाल्नु भएको छ।
हजुर
तर मभन्दा अगाडि बोल्ने साथीहरूले पनि भन्नुभयो, तिनी नै हुन् सर धेरै आवश्यकता भएका।
हजुर
हेर्नुहोस्, यो गाउँठाउँको धेरै नै दुर्गम छ सर।
हजुर हजुर
यहाँबाट चाहिँ भन्नुपऱ्यो ज्वरो बिरामी आयो भनेपछि होइन, तिनीहरूलाई बोकेर लानलाई हामीलाई यहाँ लगभग 3-4 घन्टा लाग्छ सर मुरीबाहार पुग्नलाई।
हजुर।
धेरै अवस्था चाहिँ नाजुकै छ सर यहाँको,
भनेको यहाँको जनताको समस्याहरू धेरै छ। यो ठाउँको विकासको लागि सम्बन्धित निकायको जुन ध्यान जानु पर्थ्यो त्यसतर्फ ध्यान गएको पाइएन।
धेरै छ। पाइएन सर, त्यो पटक्कै पनि पाइएन सर।
हजुर
जो नेताहरू हुनुहुन्थ्यो, हाम्रा नेताहरू प्रतिनिधिहरू, उहाँहरूले पटक्कै यहाँ हामीलाई हेर्नु भएको छैन सर।
हजुर हजुर
उहाँहरू पहिला भोट माग्ने बेला आउनुभएकै हो, नआउनु भएको होइन।
हजुर हजुर।
त्योभन्दा पछि पटक्कै आउनुभएको छैन हेर्नुहोस्।
भनेपछि बारम्बार यो ठाउँबाट विभिन्न नेताहरूले जिते, विभिन्न राजनीतिक दलहरूले जिते, तपाईँहरूले भोट पनि हाल्नुभयो उहाँहरूलाई, र अहिले पनि यहाँको जनताको समस्या जिउका तिउ छ।
हजुर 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 छ सर, त्यो पक्कै छ।
जति जोगी आए पनि कानै चिरिएको,
हजुर हजुर, त्यो पक्कै छ सर, त्यो पक्कै छ त्यो।
कहिले कसैले जिते, कहिले कसैले जिते, कहिले कुनै राजनीतिक दलले जिते, कहिले अर्को राजनीतिक दलले जिते, तर पनि जनताको अवस्था जस्ताको तस्तै छ।
हजुर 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 छ सर, त्यो त्यस्तै छ हजुर। जनताको चाहिँ अवस्था हजुर, तर जनताको फेरिएन सर, फेरिएन सर, त्यो पक्कै हो।
नेताहरूको जीवनशैली फेरियो तर जनताको अवस्था फेरिएन। जनताको अवस्था जहाँको तहीँ छ, जनताको समस्या अहिले पनि जस्ताको तस्तै छ।
जनताहरूले त हजुर हो सर, त्यो पक्कै हो। तर नेताहरूले त हामीलाई त हेर्दै हेरेनन् सर। यो उहाँहरूले पहिला भोट माग्ने बेला आउनुभयो, धेरै कुराहरू भन्नुभयो, तर हामीलाई यहाँ केही पनि हामीलाई थाहा छैन।
हजुर, के के भन्थे खासमा नेताहरूले सर चुनावको बेलामा?
भन्नुहुन्थ्यो कि ल हामी नहर दिउँला, बाटो दिउँला होइन, विभिन्न हामी विकास दिउँला भन्ने कुराहरू गर्नुभएको हो। तर हजुर गर्नुभएको सर, तर यसो हामीलाई केही दिएनन् हेर्नुहोस् यहाँ।
आकाशको तारै झारिदिने कुरा पनि गर्छन् नेताहरूले चुनावमा। हजुर
म त त्यही नै भन्छु हेर्नु, मैले देखेको कुरा भन्ने हो सर होइन।
हजुर
मैले उनीहरूले त्यही नै गरे, जनताको माता धेरै कुराहरू प्रतिबद्धताहरू राख्नुभयो उहाँहरूले, तर चाहिँ खै के हो उहाँहरूले खै फर्केर पनि हेर्नु भएन अहिलेसम्म।
हजुर। अहिलेसम्म सबै एउटै ड्याङ्का मुला होइन
हेर्नु हाम्रो हजुर वडा अध्यक्षजी पनि आउनुभएकै छैन।
अहिलेसम्म।
हजुर, मभन्दा अगाडि साथीहरूले पनि भन्नुभयो, तर मैले पनि देखेको छैन।
यो गाउँठाउँमा नेताहरू चुनाव जितेपछि फर्किँदैनन्, झुल्किएको छैनन् होइन?
फर्किँदैनन् सर। हो हजुर हजुर हो सर, हो पक्कै
नेताहरूको अनुहार देख्न पाइँदैन चुनाव जितेपछि।
पाइँदैन सर, पाइँदैन हो।
चुनावको बेलामा चाहिँ हात जोड्दै आउने, चुनावपछि फर्किएर नआउने।
हजुर हजुर, नआउने त्यो पक्कै हो सर, त्यो
भनेपछि नेताहरूलाई जनता चाहिने भनेको चुनावको बेलामा मात्रै देखियो।
मात्रै रहेछ सर। जनता चाहिने चुनाव बेला मात्र रहेछ हजुर हजुर भन्ने, त्योभन्दा पछि उहाँलाई नचाहिँदो रहेछ।
हजुर
त्यो हामीले प्रत्यक्ष रूपमा आफूले पनि भोग्यो, थाहा पाइयो के सर। हेर्नुहोस् है, पहिला उहाँहरूले भन्नु यस्तो दिउँला उस्तो दिउँला भन्नुभयो, तर उहाँहरूले फर्केर आउनुभएको छैन।
हजुर।
हामीले हजुर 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 हजुर
चुनावको बेलामा हात जोड्दै आउनुहुन्छ, भोट माग्दै आउनुहुन्छ, हामीलाई जिताऊ भन्दै आउनुहुन्छ, तर चुनाव जितेपछि फर्किएको अवस्था रहँदैन
हजुर रहँदैन सर, आउनै भएको छैन सर, देखेकै छैन।
कुनै पनि नेता होइन।
कुनै नेता पनि आउनुभएको छैन। तर हाम्रो प्रेम आचार्य वडा सदस्य स्थानीय हुनाले उहाँ कहिलेकाहीँ आउनुहुन्छ, उहाँलाई चाहिँ म भन्दिनँ।
उहाँ त यहीँको स्थानीय वडा सदस्य। हजुर,
वडा अध्यक्षजी आउनुभएकै छैन,
गाउँपालिका अध्यक्षजी पनि आउनु भएको छैन, चक्रबगटजी।
आउनुभएको छैन, आउनुभएको छैन।
भनेपछि के छ त, यो जनप्रतिनिधिको कामप्रति यहाँका जनताहरू खुसी छैनन्।
त्यो मैले यसो विचार गर्दाखेरि त्यो छैनन्, किन भनेपछि अब बाटोघाटोको अवस्था उस्तै छ सर होइन, खानेपानीहरूको छ।
हजुर, उपचार गराउने कहाँ हो यहाँको जनताको खास बिरामी भयो भने?
उपचार गराउने बिरामी भएपछि सर एउटा जानुपर्ने अत्तरी अथवा धनगढी त्यही नै हो जानुपर्ने।
अत्तरिया अथवा धनगढी।
हजुर
यहाँ नजिकै स्वास्थ्य संस्था छैन, क्लिनिक सिलिनिक पनि छैन, आधारभूत स्वास्थ्य केन्द्रहरू त्यस्तो पनि छैन सरकारी।
छैन सर, छैन छैन। अहिले त्यहाँ क्लिनिक चाहिँ जगातीमा त्यस्तो छैन सर, तर अहिले एउटा क्लिनिक चाहिँ दिएको छ जग्गा तल जगाती भन्ने ठाउँमा अहिले बन्दैछ, तर जगातीमा बन्दैछ सर त्यो।
कहाँ छ त्यो जग्गा त्यो? हजुर हजुर।
त्यसैले गर्दाखेरि हेर्नु खास भनेको हामी जानुपर्ने उहीँ हो, अत्तरी धनगढी।
यो केदारेश्वर प्राविमा 5सम्म पढाइ हुन्छ यहाँ।
हजुर 5सम्म हुन्छ सर।
5 पछि कहाँ जाने पढ्न यहाँको जनताले?
5 पछि यहाँबाट जान्छन् सर, यो हाटखोली भन्ने ठाउँमा जान्छन्, टाढै छ सर, उतै बसेर।
हाटखोली पनि त टाढै छ नि त, अब हिँडेर जाँदाखेरि घन्टौँ लाग्ने अवस्था छ होइन?
हजुर छ सर त्यो। हजुर
यहीँबाट पनि जान्छन् कि उतै बस्छन् हाटखोलीतिरै?
उतै बस्छन् सर, यहाँबाट जाँदैन, भ्याउन सकिँदैन सर।
यहाँबाट भ्याउन गाह्रो छ। भनेपछि 5 कक्षासम्म मात्रै गाउँमा पढ्न पाइन्छ, 5 भन्दा माथि चाहिँ बाहिर गएर डेरा गरेर बसेर बस्नु पढ्नुपर्ने बाध्यता छ।
हजुर हजुर, त्यो बाध्यता छ सर, हो सर।
पहिला कतिसम्म थियो यो स्कुल?
त्यो पहिला सर यो एकचोटि 8सम्म पनि चल्यो सर।
8सम्म पनि पुर्याए।
हजुर पुरा आयो। त्योभन्दा पछि
किन खस्क्यो? माथि पढ्नुपर्ने होइन, 8सम्म पुगेको स्कुल 10सम्म पुग्नुपर्ने, झन् झरेर 5सम्म पुगेछ।
हो सर। खै सर त्यो के कारणले झऱ्यो अथवा त्यो विद्यार्थीको कारणले पनि हुनसक्ला होइन, त्यो उनीमा होला होइन, तर कुन कारणले हो, तर पहिला 8सम्म पनि चलेको हो, चलाएका थियौँ हामीले।
हजुर, कति जति घर छन् यो गाउँमा खास सर?
यो गाउँमा सर लगभग होलान् 40-45 घर त होला सर, ओखलढुङ्गा वरपर गरेर।
ओखलढुङ्गामा मात्रै? वरपर अरू गाउँहरू भन्नाले
यसमा धुरा छ सर, अनि टुनीगोठ भन्छ, चिल्ले बाँस, यो भाबर लगायत, अनि ठुलो वन, ओखलढुङ्गा लगायत यसमा त्यति घर होलान् सर।
जगादीमा छ कि नै स्कुल?
जगातीमा छ सर स्कुल, उहाँ पनि 5सम्म छ।
कतिसम्म? उहाँ पनि 5सम्म, त्यहाँको पनि 5 भन्दा माथि चाहिँ हाटखोली नै जानुपर्छ पढ्नको लागि होइन?
हजुर हो सर, हजुर
तपाईँहरू त एकदमै ओझेलमा पर्नुभयो कि अब वडा कार्यालय जान पनि यहाँबाट गर्भा दरबार जान एक दिन हिँड्नुपर्ने, चौमाला भएर जाउँ भने पनि, गाडीमा जाउँ भने पनि एक दिन लाग्ने, एउटा सामान्य नागरिकताको सिफारिस लिन पनि एक दिन हिँड्नुपर्ने।
एक दिन, हजुर एक दिन लाग्छ सर, एक दिन लाग्ने सर, हो बिल्कुल लाग्छ सर, एक दिन लाग्छ।
त्यहाँ भनेको अवस्थामा कहिलेकाहीँ जनप्रतिनिधि भेटिँदैनन् होइन, कार्यालयमा,
हजुर हजुर, कहिले हो सर, हजुर कहिले भेटिँदैनन् पनि हजुर।
गाउँपालिकाको कार्यालयमा जान पनि धेरै समस्या छ होइन,
समस्या सर हामीलाई त पैसा हामी नहुने मान्छेले हामीले 3000 जति चाहिँ झन्डै लगभग लाग्छ हजुर आउन जान।
आउन जान मात्रै होइन,
हजुर 3000 नै, 3000 नै 1500 जति लाग्ने भयो सर यहाँदेखि खर्च मात्रै हजुर आउन जाँदा।
खर्च मात्रै,
अब खाना खाएपछि हजुर हजुर 2-3 हजार लाग्छ सर त्यो गाउँपालिका जानलाई।
अरू खर्च खान बस्न गऱ्यो भने त खर्च धेरै हुने भयो। हजुर, कमसेकम अरूभन्दा पनि बाटो भइदिएको भए हाटखोलीदेखि जगादी हुँदै यहाँ आउने बाटो जुन छ यो बाटो बनिदिएको भए जनतालाई एकदम सहज हुन्थ्यो।
सबभन्दा मेन भनेको हजुर सबभन्दा हजुर हजुर सबभन्दा मेन भनेको सर बाटो हो। हाम्रो यहाँ बाटै छैन। सबभन्दा मेन भनेको बाटो भनेको धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छु सर म।
हजुर, बस्नलाई ठाउँ चाहिँ राम्रो हो यहाँ, बाख्रा पालनदेखि अब सिँचाइ हुने हो भने खेतीपाती पनि राम्रै होला, सिँचाइको व्यवस्था हुने हो भने होइन।
हजुर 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 छ। हजुर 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 राम्रै हुन्छ सर अब त्यो सिँचाइ भएपछि।
हजुर हजुर
तर किनभने सबभन्दा मेन भनेको सर म के भन्न चाहन्छु भने सर यो बाटो यहाँ जनप्रतिनिधिहरूले बाटोलाई हेरिदिनु होइन, मुख्य दिनु पऱ्यो।
हजुर, बाटोलाई मुख्य ग्राह्यता दिनु पर्यो।
त्यसपछि चाहिँ नहरलाई हेर्नुहोस्, हाम्रो यो नहरलाई, यो कुलोलाई पनि केही हेर्दै हजुर गरिदिनु भए धेरै हामी होइन खुसी नै हुने थियौँ सर होइन।
हजुर, सिँचाइको व्यवस्था गरिदिनु पर्यो जनतालाई। यो नजिकैको खोला हो, त्यहाँ पानी बग्छ, बाह्रै मास पानी बग्छ भने नजिकैको खोलामा बाह्रै मास पानी बगिरहेको छ, त्यहाँ नजिकै रहेको गाउँमा सिँचाइ नहुँदाखेरि खेत बाँझै राख्नुपर्ने बाध्यता छ होइन।
खोला हो सर, यो खोला हो। हजुर पानी बग्छ, बाह्रै मास बग्छ सर। हजुर पानी बग्छ। हजुर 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 छ सर, छ सर, हजुर हो बगिरहेछ सर हो।
नजिकै खोला बगिरहेछ, तर त्यहाँ नजिकै जोडिएको गाउँमा त्यहाँ थोरै बजेट विनियोजन गरेर कमसेकम सिँचाइको व्यवस्थासम्म पनि सरकारले गरिदिएको भए यहाँ धान रोपाइँ अन्य खेतीपाती पनि राम्रो गर्न सकिन्थ्यो नि त।
हजुर हजुर बिल्कुल हुन्थ्यो सर, यहाँ हुन्थ्यो। अब सब्जी खेती हुने थियो होइन, सिँचाइ भए सबै कुरोहरू हुन्थ्यो सर। यहाँ सुन्तला खेती पनि हुन सक्ला, सम्भव होइन, हामीले यहाँ त्यो गरेपछि सर सिँचाइको व्यवस्था हुने भयो सर।
हजुर, सिँचाइको व्यवस्था हुने हो भने।
तर सुक्खा ठाउँ पऱ्यो, सुक्खा हुनाले अलिकति त्यति हुँदैन, त्यही हो सर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर, यो ठाउँबाट जितेका जनप्रतिनिधिलाई तपाईँ यहाँको जनताको तर्फबाट के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भनेपछि सर, हाम्रो जनप्रतिनिधिहरूलाई हाम्रो एउटा बाटो र कुलोमा उहाँहरूले हेरिदिनु पऱ्यो। उहाँ एउटा होइन, उहाँले त्यसको लागि बजेटहरू विनियोजन गरेर यहाँ हेरिदिनु पऱ्यो, दिनु पऱ्यो होइन। यहाँ आएर जनतासँग पनि होइन भलाकुसारी गर्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो उहाँहरूले होइन। हामीलाई त्यही नै भन्न चाहन्छु सर म।
हस्, thank you so much, धन्यवाद सर। हस्, धन्यवाद।
धन्यवाद सर।